भेडा बाख्राहरू मोटाघाटा गहुँ बनाउन। अहो, गाउँ गाउँ जताततै। कहाँ भित्रबाट झिक्छौ त बाहिर त तिमी बुढाबुढीले त।
त्यहाँ पिन्छन् क्या।
आहा, क्या गाउँ यस्तो झुसै झुस गरे। काफल खान लाग्नु भएको क्या एक्लै एक्लै?
केराले ल्याएको।
अरू त सन्चै हुनुहुन्छ सासु र सबै नि अहिले त। रुकुम जिल्लामा जहाँ गयो काफलै काफल ऐजाल त।
काफल चोत्रा।
काफल ऐसेलु जात चित्त खाने लट्टै क्या क्या अचम्म रहेछन्।
के मन छ अहिले त।
ए त्यहाँनिर झ्याम्टन पसिना। हाम्रो यशोदा ढलक मोहनीले टिप्या काफल।
अब।
खाऊ साइला, मिठा।
मोला छन् मोला।
मोला त।
मोला छन्। देखाउ।
माथि भर्दिएर काफल चोरेर ल्याए। ना चोरेर ल्याउनु नि।
तेरा काफल हामीले बिहान चोरेर खायौँ।
तल ठाकुर नि।
युट्युबमा जाला र नि।
हाम्रो शारदा मौवा खायाले काफल खान लागेको छ, कस्तो खाने रहेछ?
सबैले हेर्नु पर्यो नि।
निल्ने रहेछ कि गेरा फाल्ने रहेछ? खान जान्नेले जाता नि। उठ्ठा, उठ्ठा, उठ्ठा। ल दर्शकवृन्द, नमस्कार। फेरि अर्को भ्लगमा तपाईंहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म आर्मीकोट नगरपालिका वडा नम्बर 12 को ठुलीबार्खु काफल चौरमा आइपुगेको छु, मेरो जेठी सासु दिदीको घरमा। ल हेर्नुहोस् त दर्शकवृन्द, आज वैशाखको 16 गते। भेडा बाख्राहरू मोटाघाटा गहुँ बनाउन। अहो, गाउँ गाउँ जताततै। कहाँ भित्रबाट झिक्छौ त बाहिर त तिमी बुढाबुढीले त। आहा, क्या गाउँ यस्तो झुसै झुस गरे।
हजुर।
झुसै झुस गरे गाउँ।
यो बेला झुसे सिमले गाउँ भन्छ अङ्कल। अब चट्ट बनाउन लागेको के?
रोटी मिठो हुन्छ। ढोकभेट अहिले बन्द छ हाम्रो। दुःख परेको बेला ढोकभेट हुन्न।
बन्द हुन्छ। रोटी त एकदम मिठो।
मिठो नि?
ए अङ्कल।
एउटा खानेले दुईटा, दुईटा खानेले चारवटा, चारवटा खानेले आठवटा।
हजुर।
त्यही पनि पुगेन भने हातका औँलै समेत पनि।
पुगेन भने लाजले पनि खाँदैनन् फेरि।
ल, हाम्री शिला छोरी नलका पुला बान्न लाग्यो।
नला पुला।
क्या खान्छ यस्तरी, झन् झन् मोटिन्छ। यहाँ मौरी।
मौरी त।
तेरो नाम क्या हो? हाँ? ढोलक। तेरो?
मोहन।
मोहन ढोलक। तेरो?
यशोदा।
यशोदा बाठा मगर, मोहन पुन मगर, ढोलक क्या है? ढोल बजाउने? पुनै है। म त कहाँबाट ढोल बजाउने आइछ भने थियो त।
यो बात ढोल बजाउने हो।
हाम्रो बुहारी सिर्के दादाकी नातिनी भर्खर 2 महिना पुग्यो अरे हिजो सासु।
हजुर, 2 महिना भयो।
सबरे रहेछ त, कस्तो ठ्याक्कै माको त आएर चाहिँ 2 महिना आई।
ए, झिँगा बसी क्या झिँगा।
आहा।
गर्नु पर्ला। सोध्नु पर्ला मैले नि, फेरि त लग्या त चाहिँ।
हजुर।
मलाई सोध्दैन।
कहाँ पुग्यो?
हजुर। कहाँ पुग्यो?
है काका। यहाँ सन्चै हो काका? दुःख पर्या भइन, ढोकभेट चल्दैन गरे।
ढोकभेट गर्दै गरौँ ल।
त्यो कहाँ हुन्छ?
काफल खान लाग्नु भएको के एक्लै एक्लै?
केराले ल्याएको।
अरू त सन्चै हुनुहुन्छ सासु र सबै नि अहिले त?
सन्चै छ। यस्तै
बेले आए।
कहिले सन्चै कहिले बिसन्चै।
उभिने आयो रमेश।
रमेश आएन। रमेशलाई उतै जापान पठाउनु पर्छ कि भने उतैबाट।
त्यो बेला त्यो नाम चाहिँ
त्यो लास नमगाउने, उतै रमेश गएर उतै गर्ने भन्ने सल्लाह गरे हौँ, क्या हुने हो त्यो?
त्यो बेला त अलिक ढिलो होला।
ढिलो होला। ऊ गइकन फेरि त्यहाँको सेला अस्तु ल्याइकन आयो भने बल्ल यहाँ गर्ने होला।
कहिले जानु त?
कागजपत्र मिलाउने होला, पैसा जोहो गर्ने होला सर।
त्यही त नि।
1-1.5 लाख लाग्ने हुनु, 1.5 लाखको आसपास लाग्ने हुनु। जहाँ होछ त्यहीँ गोचो भने त्यता होला सासु। धौधौका कारी कराई गरिन त्यत्रो 17-18 लाख खर्च गरिन पठाइयो। अहिले बढेर त्यो उति भइगयो अरे, 25 लाख भइगयो अरे।
25 लाख
हजुर, 25 लाख भइगयो अरे। अब त्यो कताबाट उ गर्ने हो?
25 लाख भए त अनि मैले तिरुन्जी।
40 लाखसम्म पुग्छ क्या भन्थ्यो अरे 2 वर्षसम्म।
2 वर्ष त्यसो भए अनि म तिरेछु।
2 वर्ष त चुक्ता गरेर भन्थ्यो अरे। अब फेरि कलेजमा गएर चाहिँ राम्रो नम्बर ल्यायो होइन, त्यहाँ त दुईवटा काम गर्थ्यो अरे। अनि अब त करिब करिब महिना 2-3 लाख बचायो भने त भइजान्छ भन्थ्यो अरे। झन् त्यस्तो भयो। ल हुन्छ, म उतापट्टि। सुन्तला फुलेर फल फल्न लागेछन्। यहाँतिर यो घिउ फल फलिन नि सासु?
फुल्यो अहिले।
अहिले फुले ठर्ने हो क्या? एभोकाडो यत्रो हुन्जेसम्म नफल्ने अहिले क्या हुने हो त्यो त, त्यो भए ठर्छ कि?
के हुने? अहिले फुल्यो अलिक।
काफल टिपी ल्याउँछ अङ्कल।
रुकुमिया काफल त तलकै चोरी भिडियो बनाई खाइआइगयो त्यो हामी त।
तल ठाडी खुर्या।
के कस्तो फले होला फल्ने भने?
के फलेर चाहिँ फल त।
त्यो सबै टिपेले रहेछन्, त्यो अलिअलि राता राता रहेछन्, त्यही टिपिन खाइकन गयौँ अघि न।
अहिले 3 महिनाले पठायौँ पाटेर।
कहाँतिर?
बाटामा जेठा जग्गालाई।
ए, ल। रुकुम जिल्लामा जहाँ गयो काफलै काफलै जान्छ।
काफल चोत्रा।
काफल ऐसेलो जात चित्त खाने लट्टै क्या क्या अचम्म रहेछन्।
के मन छ अहिले त।
ए त्यहाँनिर झ्याम्टन पसिना भुत्ला, माओवादी झारा भुत्ला, त्यो काफला उताला रहेछन्। नहुने।
अङ्कल बसिन।
खायौँ त, खाइकन अगाएको छु।
तिन दुईजना त्यो फालेको खान्छ।
कहाँ खानु?
नुन त मिसाएको छैन?
नुन मिसाउँदैन न। नुन नखाने मिसाइदिन आउँछ।
100 रुपियाँ मानो।
100 रुपियाँ मानो छ त।
ल, कसले टिप्यो अरे शिलाले?
ढलक मोहनीले मरुको जानु त।
तँलाई त कसले टिप्दै?
मैले त कसले टिप्दै।
ल।
के पनि
हाम्रो यशोदा ढलक मोहनीले टिप्या काफल।
अब।
ए, रुखो त नहिँड्नु त।
काफल त मस्त ल्याएर
उही बाटोमा छ र भने अब यो।
ल्याएको छ।
खाऊ, खाइला, मिठा।
मोला छन्, मोला।
मोला त।
देखाऊ।
माथि भरिदिएर काफल अङ्कल चोरेर ल्याए।
ल अङ्कल।
कहाँ चोरेर ल्याउने नि?
तेरा काफल हामीले बिहान चोरेर खायौँ।
तल ठाकुर नि।
युट्युबमा जाला र नि।
केही न।
भद्रबहादुर त भन्नु तिमीलाई नि।
फलफुल त चोरेर खान पाइन्छ त।
अनि नाम गाएर क्या मिस्टेक हुन्छ अङ्कल, होइन?
त्यही त।
नाम गाएर।
शेरबहादुरको काफल हो भन्दै क्या? भद्रबहादुर भक्तेको काफल।
कति मिठो, कति गुलियो क्या यत्रोमा।
हारे काफलहरू त अङ्कल।
काफल मात्र।
ठिक छ।
यति भयो भने त चुक्लो हुन्छ त।
सानो ऊ छ नि यो, सानो हेर।
मिठो छ।
अङ्कल बगर जानु भएको छैन?
नाइ।
ज्वाइँ फेरि उसित त्यो रमेश आइदियो, आने त ज्वाइँ सधैँ।
पछि अब उनीहरू आउला भने हो, के हुने?
कहाँने हुँ तलै?
ल, हाम्रो शारदा मौवा खाइहाल्यो, काफल खान लागेको छ, कस्तो खाने रहेछ?
सबैले हेर्नु पर्यो नि।
निल्ने रहेछ कि गेरा फाल्ने रहेछ? खान जान्नेले जा त नि।
खान जाने छ।
अस्ति सिकायो मैले।
है, नत्र गेरा कटरङ कटरङ पारिकन गेरा धुल्याइन खान्छ नि त।
ए त सानो छन् गेरा टोकिएन टोक्यो त पल्टेर
नथा भने त सधैँ चबाएको थियो त टोकिने भाइ।
त्यही त
हाम्रो उषा छोराले गेरा फाल्ने हो कि खाने हो भन्थ्यो त।
हुन नि गेरा हुन्न ठुलो।
त्यही त।
अब माइती आने चाहिँ
हजुर, त्यो केटाहरूले काम गर्न लाग्यो त यहाँ। ल्याए ल्या पुलो ल्या। हाम्रा सिर्के दादाका छोराहरू आहा, पढ्ने पनि सिपालु, काम गर्न पनि सिपालु। सिर्के दादालाई बसी बसी खाने बनाल्छ नि या। अहिलेलाई लक्षण त्यस्तो देखिया। जा जा, तँ पनि अर्को ल्या पुलो। हो तैँले उता पुर्याउने, यसले यता ल्याउने हो त। उठा उठा उठा, घरको छ, उठा उठा, तन्नेरले उठाल्छ। उठाइदे।
पछाडि कति पछाडि।
हजुर, त्यति छिटो छिटो लाग्यो। नेपालगञ्ज जाने गाडी त भइगयो नि, त्यसो वराउने गरी त
हजुर, नेपालगञ्ज जाने गाडी हो त।
नेपालगञ्ज जाने गाडी हो अरे
हाई सबै नेपालमा जान्छ।
नै, घोराइ पनि जान्छन्।
हजुर।
उहीँ सिधै उहीँ जिप्सिङ गयो नि ल्याइन आयो अरे।
त्यो गरे फालिदिन आयो नि मान्छे त। पारे दुलीबाट पूजालाई मर्को फालिदियो अरे। दुधले त हाल्नु त।
हजुर।
हजुर, फेरि जिप्सिङ ल्याएको थियो भने।
दुईतिर त रुट ठिकै नै। यस्तो पल्टाउनु त पल्लो आयो।